यो दार्चुलामा एउटा तुइन छ नि, त्यसलाई रिप्लेस त हामी यो चुनाव पछाडि गर्दैछौँ श्रमदानबाट।
वडा अध्यक्ष होइन, म वडा सचिव हो।
ए, वडा सचिव हुनुहुन्छ।
ए नागु हो सर, नागु नौघाट गाउँ वार्ड नम्बर 1 को नागुमा सर।
नागुमा, हजुर।
हजुर, अहिले भोट पनि हालिन सर त्यहाँको मतदान केन्द्रबाट।
भनेपछि हजुर, भनेपछि भोट पनि बहिष्कार भएको स्थान त्यही हो।
हजुर, यही हो।
हजुर।
त्यहीलाई भाइरल गरेर त्यो बच्चा तरेको के के भन्ने त्यो हो के हो जस्तो लाग्यो सर मलाई त। अनि त्यो वास्तविक तुइन भने त्यो महाकाली नदी नेपाल भारतको सिमानामा हो सर। अब भारतले अनुमति दियो भने झोलुङ्गे पुल लाग्छ सर, न त त्यहाँ लाग्दैन। खोला हो सर, बर्सातमा त्यो नदी पार गर्न सकिँदैन सर। त्यो मानाकोट भन्ने गाउँ छ सर वरपट्टि, परपट्टि जात्रा रङरङ्गे भन्ने ठाउँ छ सर। 200जना लाभान्वित हुन्छन् सर।
200 जना लाभान्वित हुन्छ।
पहल भएको सर। त्यो राजनीतिक के त्यहाँ त्यो खोलाको पुल चाहिँ वारी अर्को खोलामा गयो सर, यहीँ नौघाट 1मा नै।
हजुर।
अनि नौघाट 1को त्यो सानो खोलाको ट्रस पुल चाहिँ अर्को खोलामा हालिदियो सर यी नेताहरूले गर्दा। त्यो हामीले ठ्याक्कै भन्न मिल्दैन सर। हजुर।
भनेपछि त्यो ठाउँमा चाहिँ पुल चाहिँ आवश्यक हो, तर तुइन चाहिँ थिएन होइन सर?
तुइन थिएन सर, पुल चाहिँ अनिवार्य आवश्यक सर। मैले सुनेको छ सर, अब यो तुइन विस्थापित र त्यो मान्छेहरू तुइनबाट खस्ने भन्ने त्यो भारत नेपालको तुइन हो सर, यहाँ तुइन होइन।
हजुर।
यहाँ झोलुङ्गे पुल आवश्यक छ सर। अब उनले बनाइदिनुहुन्छ भने यहाँको जनताहरू श्रमदान गर्नको लागि तयार छन् र यहाँबाट पनि केही पैसा सङ्कलन हुन्छ सर, हामी पनि दिन तयार छौँ सर त्यो ठाउँको लागि। हामीलाई त खुसी लाग्यो सर। त्यहाँको पूर्वको एकजना सांसद हुन्, एकजना पार्टीका अध्यक्ष हुन्, उनले सुदूरपश्चिमको पीडालाई सम्झेर यहाँ त्यस्तो निर्माण गरिदिनुहुन्छ भनेर हामी धेरै धेरै धन्यवाद दिन तयार छौँ सर।
त्यो पुलको लम्बाइ लगभग कति मिटरसम्म हुन्छ होला?
लम्बाइ सर 60 मिटर छ सर, 60 मिटर।
60 मिटर मात्र?
हजुर।
हर्क साम्पाङले तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछु भन्ने स्थानमा के साँच्चीकै तुइन थिए त? तुइन रहेको ठाउँ भारतसँग जोडिएको सिमाना हो या तुइन बनाउँछु भन्ने स्थानमा यसभन्दा अगाडि तुइन भएकै हो या त्यहाँनिर तुइन नभए पनि झोलुङ्गे पुल राख्नका लागि तयार गरिएको हो? वास्तविकता, सत्य तथ्य खोज खबरको आज तेस्रो भिडियो तपाईँलाई यहाँ प्रस्तुत गरिसकेको छु। दर्शक मित्रहरू नमस्कार, म हुँ निमा पुङ्सिया। फेरि पनि तपाईँलाई दार्चुलाको झोलुङ्गे पुलको विषयलाई लिएर आज तेस्रो भिडियो बनाइरहेको छु। आज म चुरोको कुरोमा पुगिसकेको छु कि यति बेला दार्चुला जिल्लाको नौघाट गाउँपालिका वडा नम्बर 1 मा हर्क साम्पाङले बनाउँछु भन्ने झोलुङ्गे पुलको सम्बन्धित वडा समितिसँग मैले कुराकानी गरिसकेको छु। मैले गुगलमा सर्च गरेर हेर्दाखेरि वडा नम्बर 1 को नम्बर मैले उपलब्ध गरेँ र त्यो नम्बरमा फोन गरेर मैले सम्वाद गरिसकेको छु। फोन गर्दाखेरि उहाँ वडाध्यक्ष नभइकन वडा सचिव हुनुहुँदो रहेछ। वडा सचिव मात्र नभइकन उहाँ एउटा प्राविधिक पनि हुनुहुँदो रहेछ। प्राविधिक भइसकेपछि पक्कै पनि मैले पुल एउटा प्रविधिसँग सम्बन्धित भएको कारणले गर्दाखेरि उहाँसँग मैले कुराकानी गर्न सजिलो भयो र सामाजिक सञ्जालमा आए जस्तै तुइन रहेको स्थान भारतसँग जोडिएको र अहिले झोलुङ्गे पुल बनाउँछु भन्ने भनिरहेको कुरो, आर्थिक सङ्कलन भइरहेको कुरो, त्यो स्थानमा यसभन्दा अगाडि तुइन थियो वा थिएन र तुइन नभए पनि झोलुङ्गे पुल बनाउन लागि अगाडि बढिएको हो या होइन, यो विषयमा स्थलगत रूपमा पनि हर्क साम्पाङले प्राविधिकहरू पठाइसकेको छ। तर मैले सम्बन्धितसँग बुझेर वास्तविकता के हो, सत्य तथ्य यथार्थ तपाईँहरूलाई मैले यसभन्दा अगाडि दुईवटा भिडियो बनाएर सार्वजनिक गरिसकेको छु। त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गरिसकेको छु भने आज मैले नौघाट गाउँपालिका वडा नम्बर 1 का वडा सचिव समेत हुँदो रहेछ, उहाँसँग गरेको कुराकानी फोन संवाद यहाँ छोडेको छु र वास्तविकता तपाईँले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। फेरि पनि यो खोज खबरको तेस्रो भिडियो अन्तिमसम्म सुनेपछि, हेरिसकेपछि अनि वास्तविकता तपाईँले छर्लङ्ग थाहा पाउनेछ। अन्तिमसम्म यो भिडियो संवाद, अडियो संवाद सुन्नुहोला र प्रतिक्रिया लेखिदिनु होला। हजुर नमस्कार।
नमस्कार।
नौघाट गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष बोल्दै हुनुहुन्छ हो?
वडा अध्यक्ष होइन, म वडा सचिव हो।
ए, वडा सचिव हुनुहुन्छ।
हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
म चाहिँ निमा पौसिवा, चिसेफाई मिडिया धरानबाट हजुर।
ए, धरानबाट हो सर?
हजुर हजुर। सरको शुभ नाम चाहिँ?
ए हजुर,
सरको शुभ नाम?
हरक सिंह महता।
रक्षी महता।
हजुर।
सर नि यो यति बेला चर्चामा रहेको छ, तपाईँहरूको गाउँपालिकाभित्र वडा नम्बर 1 मा पर्दो रहेछ यो तुइन हटाउने भन्ने विषय है।
हजुर हजुर।
मैले यसभन्दा अगाडि ब्यास गाउँपालिकामा पनि बुझेको, त्यहाँ पनि रहेछ, तर त्यहाँ रहेको तुइन चाहिँ भारतसँग जोडिएको रहेछ।
हजुर हजुर।
जे जसरी हल्ला आयो, सामाजिक सञ्जालमा आयो, त्यो चाहिँ ब्यास गाउँपालिकामा रहेछ।
हजुर हजुर। ब्यास गाउँपालिकामा भारतसँगको हो सर तुइन।
अनि अहिले हजुर हो, त्यो चाहिँ भारतसँगको भनेको चाहिँ त्यो यथार्थ रहेछ। अनि अहिले हर्क साम्पाङले बनाउने भनेको नौघाट गाउँपालिका वडा नम्बर 1 को तपाईँहरूको वडामै रहेछ होइन हजुर?
हजुर हजुर। ए नागु हो सर, नागु नौगाड गाउँ वार्ड नम्बर 1 को नागुमा सर।
नागोमा। हजुर हजुर हजुर।
हजुर, अहिले भोट पनि हालेन सर त्यहाँको मतदान केन्द्रबाट।
भनेपछि हजुर, भनेपछि भोट पनि बहिष्कार भएको स्थान त्यही हो।
हजुर हजुर, यही हो सर। अब तुइन त यहाँ छैन, जो झोलुङ्गे पुलको आवश्यकता हो सर।
त्यही त होइन, त्यहाँ तुइन थियो अरे, तुइनलाई चाहिँ विस्थापन गरेर चाहिँ झोलुङ्गे पुल लाउने भन्ने चाहिँ हर्क साम्पाङको अभियान चालिरहेको छ।
हजुर हजुर।
अनि सचिवज्यू नि, त्यही त यो धेरै प्रचारबाजी गरिए, मैले चाहिँ अब वास्तविकता के हो कहाँ हो भनेर तपाईँहरूलाई यथार्थ रूपमा चाहिँ मैले चाहिँ मिडियामा ल्याउन खोजिरहेको छु होइन।
यही हो सर, पहिला पहिला त्यो नौगाड गाउँपालिकाको तलतिर जहाँ त्यो के 5 नम्बर तलतिर तुइनको व्यवस्था थियो सर
हजुर, पहिला चाहिँ थियो।
पहिलादेखि। अनि त्यो विस्थापित भएर त्यहाँ झोलुङ्गे पुल निर्माण भइसकेको छ सर।
हजुर हजुर।
त्यसलाई भाइरल गरेर त्यो बच्चा तरेको के के भन्ने त्यो हो के हो जस्तो लाग्यो सर मलाई त। अनि त्यो वास्तविक तुइन भने त्यो महाकाली नदी नेपाल भारतको सिमानामा हो सर। अब भारतले अनुमति दियो भने झोलुङ्गे पुल लाग्छ सर, न त त्यहाँ लाग्दैन, ठाउँ ठाउँमा लगाइसकेका छन् सर।
अनि जुन अहिले तपाईँले भन्नुभयो वडा नम्बर 1 को नागोमा भने, त्यो नागो भन्ने ठाउँमा चाहिँ झोलुङ्गे पुल लाउनको लागि अभियान गरिरहेको भनेको चाहिँ त्यही स्थान हो नागोमा?
त्यही हो सर, त्यही नागु जात्रामा हो सर। त्यहाँ पुल छैन सर, झोलुङ्गे पुल काठे पुलले आउजाउत गर्नुपर्ने सर।
ए, भनेपछि तुइन चाहिँ छैन, यसभन्दा अगाडि थियो, विस्थापित गरिसकेको, अहिले नागो भन्ने ठाउँमा चाहिँ झोलुङ्गे पुल आवश्यक छ।
हजुर हजुर।
ए, अनि त्यहाँ झोलुङ्गे पुल चाहिँ के खोला छ कि झोलुङ्गे पुल राख्नको लागि त्यतिकै खोल्सा हो कि के हो सर?
खोला हो सर, बर्सातमा त्यो नदी पार गर्न सकिँदैन सर।
हजुर हजुर।
हिउँदमा सानो पानी हुन्छ, त्यो खहरे खोला हो सर। बर्सातमा तलतिर ठुलो पानी छ सर, माथितिर गाउँमा त पानी अलिक कम छ।
हजुर हजुर।
बर्सातको बेला त काठे पुल नभए त आवत जावत गर्न सकिँदैन सर। अब त्यहाँ झोलुङ्गे पुल एकचोटि आउने के के भयो सर, त्यहाँ राजनीति के के चल्यो सर, त्यहाँ अब त्यहाँ बन्ने पुल अर्को ठाउँ गयो।
ए हजुर हजुर हजुर।
त्यसो भएर त्यहाँ अनिवार्य हो सर त्यो। अब
भनेपछि यसभन्दा अगाडि त्यहाँनिर चाहिँ तुइनहरूको सहारा लिनु पर्थ्यो कि पर्दैन थियो सर?
तुइनको सहारा त थिएन सर। झोलुङ्गे पुलहरू पुरानो विगत गाविस को पालादेखि नै सामान्य 5,000 10,000 दिएर त्यो सानो काठे पुल ल्याएर वारपार गरिन्थ्यो सर।
हजुर। ए, भनेपछि अब त्यही नागो भन्ने स्थानमा चाहिँ अहिले हर्क साम्पाङले पुल राख्ने भन्नेको स्थलगत रूपमा मान्छे पनि पुगेको छ भन्ने कुरा आयो। तपाईँहरूसँग ती व्यक्तिहरू भेट भएको भएन होला?
भएन सर, सम्पर्कमा छैनन्। त्यहाँ नागु जात्रा खोलामा हो सर।
जात्रा खोलामा है। हजुर हजुर।
हजुर हजुर।
भनेपछि त्यहाँनिर चाहिँ पुलको चाहिँ आवश्यकता छ, तर तुइन चाहिँ होइन।
त्यो होइन सर, पुलको आवश्यकता हो।
त्यहाँनिर झोलुङ्गे पुल राखेको खण्डमा चाहिँ वारी र पारिपट्टि कुन कुन गाउँलाई जोडिन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न सचिवज्यू।
त्यो मानाकोट भन्ने गाउँ छ सर वरपट्टि, परपट्टि जात्रा रङरङ्गे भन्ने ठाउँ छ सर।
लगभग त्यहाँनिर झोलुङ्गे पुल थापियो भने कतिजना जनसङ्ख्याले चाहिँ लाभान्वित हुन सक्छ अथवा कुन गाउँले
त्यहाँ सर 200 जना लाभान्वित हुन्छन् सर।
200 जना लाभान्वित हुन्छ?
हजुर, अनि तिनीहरूको मावि पनि त्यो पुल तरेर वारी आउनु पर्यो, अनि स्वास्थ्य चौकी अनि बर्थिङ सेन्टर छ, त्यसको लागि त्यो खोला तरेर आउनु पर्ने छ सर।
हजुर हजुर।
त्यहाँ अनि वरपट्टिको विद्यार्थीहरू पारिपट्टि जाने, पारीको विद्यार्थी माविमा पढ्नलाई वारीपट्टि आउनुपर्ने।
हजुर हजुर।
अनि स्वास्थ्य सुविधाको लागि त्यो नदी पार गरेर वारी आउनु पर्ने छ सर। अनि माइला सुत्केरी भने बर्थिङ सेन्टर त्यो प्रसुति गृह पनि वारीपट्टि नै छ सर।
हजुर हजुर।
अनि वडा कार्यालयसम्म आउनलाई पनि त्यही खोला पार गर्नुपर्ने सर।
सचिवजी, तपाईँ एउटा नेपाल सरकारको कर्मचारी, वडा समितिमा कर्मचारी हुनुहुन्छ। त्यो खोलामा, त्यो खोल्सीमा पुल राख्नको लागि तपाईँहरूको वडा अनि गाउँपालिकाबाट त्यस्तो पहल नभएको हो या के हो त्यस्तो?
पहल भएको सर, त्यो राजनीतिक के त्यहाँ त्यो खोलाको पुल चाहिँ वारी अर्को खोलामा गयो सर, यहीँ नौगाड एकमा नै।
हजुर हजुर।
अनि नौगाड एकको त्यो सानो खोलाको ट्रस पुल चाहिँ अर्को खोलामा हालिदियो सर यी नेताहरूले गर्दा। त्यो हामीले ठ्याक्कै भन्न मिल्दैन सर। अनि त्यहाँ त्यो जात्रा टोलका व्यक्तिहरू उपभोक्ता समितिको अध्यक्ष हुनको लागि त्यहाँ विवाद सिर्जना भयो सर। त्यसैले त्यो छुटिया हुनसक्छ सर मेरो विचारमा।
ए त्यही त, यो मैले पनि एकदम रिसर्च गरिरहेको छु, सोधीखोजी गरिरहेको छु। जिल्ला प्रशासन कार्यालय पनि यो विषयमा सोधेँ, तर त्यहाँ फोन उठेन। त्यस गरी ब्यास गाउँपालिकामा मैले कल गरेँ, अनि तपाईँहरूकै गाउँपालिकामा पनि कल गर्दैन, हाम्रोमा चाहिँ तुइन छैन, तुइन भएको भनेको चाहिँ भारतसँग जोडिएको भनेर प्रश्न पार्नुभयो।
हजुर
तर यहाँनिर चाहिँ हर्क साम्पाङले चाहिँ तुइन रहेको ठाउँ जसलाई चाहिँ विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछु भनेर यति बेला आर्थिक सङ्कलन पनि गरिरहेको छ। उहाँले विज्ञ टोली पनि स्थलगत रूपमा पठाएको भन्ने जानकारीमा आएको छ होइन?
हजुर हजुर।
भनेपछि त्यो ठाउँमा चाहिँ पुल चाहिँ आवश्यक हो, तर तुइन चाहिँ थिएन होइन सर?
तुइन थिएन सर, पुल चाहिँ अनिवार्य आवश्यक सर। यो बिबिएलएल के केले बनाउँथ्यो सर पहिला, अहिले त्यो बिबिएल भन्ने संस्था स्विस सरकार छ कि छैन, अब दिन्छ कि दिँदैन।
हजुर हजुर हजुर।
त्यहाँ पुल चाहिँ अनिवार्य नै हो सर अब।
ए भनेपछि जे सुकै भए पनि अहिले केन्द्रित भएको भनेको जुन महाकालीमा भारत सरकारसँग जोडिएकोलाई नभनिकन तपाईँहरूकै वडामा ठोकिएको छ, तपाईँहरूलाई पनि जानकारी दिइसक्नु भएको छ कि त्यो पुल चाहिँ त्यहाँनिर अत्यन्त आवश्यक छ, अति आवश्यकै छ।
हजुर हजुर, अति आवश्यक हो सर, अति आवश्यक। अब सामान्य बजेटले बन्दैन सर त्यो, पालिकाको बजेटले पनि बनाउन नसकिने अवस्था भएकोले नै हो सर त्यो त।
हजुर हजुर। अब तपाईँ एउटा सचिव हुनुहुन्छ, पक्कै मैले त्यो वडाध्यक्ष होला भनेर मैले नम्बर खोजेँ, गुगलमा सर्च गर्दाखेरि यो नम्बर पाएँ। अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, यदि हर्क साम्पाङको पनि हल्ला त तपाईँले सुन्नुभएको होला, त्यहाँनिर पुल राख्ने भन्ने कुरो कतिको सुन्नुभएको थियो सामाजिक सञ्जालहरूमा?
मैले सुनेको छु सर, अब यो तुइन विस्थापित र त्यो मान्छेहरू तुइनबाट खस्ने भन्ने त्यो भारत नेपालको तुइन हो सर, यहाँ तुइन होइन।
हजुर हजुर।
यहाँ झोलुङ्गे पुल आवश्यक छ सर। अब उनले बनाइदिनुहुन्छ भने यहाँको जनताहरू श्रमदान गर्नको लागि तयार छन् र यहाँबाट पनि केही पैसा सङ्कलन हुँदैछ त हामी पनि दिन तयार छौँ सर त्यो ठाउँको लागि।
एकदम एकदम।
हामी पनि दिउँला सर। अब उनले 10 रुपियाँदेखि उठाउने गरिएको छ र हामी 10 त के दिन सर, 10 त एक गिलास चिया पनि आउँदैन 10 रुपियाँमा त।
हजुर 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 हजुर।
हामी पनि दिउँला सर, 500 1000 त दिनु सर, त्यो केही छैन।
अब तपाईँ के भन्न चाहनुहुन्छ, हर्क साम्पाङले अब त्यहाँनिर पुल राख्ने भन्ने कुरा आइसकेको छ, झोलुङ्गे पुल, तथापि त्यहाँनिर तुइन थिएन होला, यसभन्दा अगाडि कसरी जानुभएको थियो त्यो एकदम स्थलगत रूपमा त तपाईँ त्यहाँको मान्छे हुनुहुन्छ। अब त्यहाँ तुइन अथवा जेसुकै भए पनि यसरी साँगो थियो होला, आफ्नै ठाउँमा छ, पुल राख्ने कुरा आउँदाखेरि अब तपाईँ के भन्न चाहनुहुन्छ? हर्क साम्पाङ जो धरानमा हुनुहुन्थ्यो, उहाँले त्यहाँनिर एउटा त्यहाँको दुःखलाई बुझेर चाहिँ झोलुङ्गे पुल राख्ने कुरा अभियानमा चालिसकेको अवस्था छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हामीलाई त खुसी लाग्यो सर। त्यहाँको पूर्वको एकजना सांसद हुन्, एकजना पार्टीका अध्यक्ष हुन्, उनले सुदूरपश्चिमको पीडालाई सम्झेर यहाँ त्यस्तो निर्माण गरिदिनुहुन्छ भनेर हामी धेरै धेरै धन्यवाद दिन तयार छौँ सर। अनि हामी यहाँका जनताहरू मेरो आफ्नै वडा हो, आफ्नै जनता हुन्, हामी पनि त्यसमा सहयोग गर्न तयार छौँ सर। फेरि भविष्यमा राजनीति चुनावहरू आउँछन्, उहाँको पार्टीले पनि यो क्षेत्रबाट भोट दिने तयार हुन्छन् सर। त्यस्तो बनाइदिनुहुन्छ भने त राम्रो कुरा हुन्छ सर।
अब अन्तिममा म सोध्न चाहन्छु, जुन तपाईँको वडा पुग्नको लागि कुन ठाउँदेखि कुन ठाउँसम्म गाडी पुग्छ र त्यहाँदेखि कति दिन हिँड्नुपर्ने हुन्छ, त्यो पनि सरस्वती बताइदिनुहोस्, अन्तिममा बताइदिनुहोस् न।
जिल्ला सदरमुकाम दार्चुलाको खलङ्गा आइपुग्नु पर्यो सर।
हजुर
खलङ्गाबाट 2 नम्बर वडासम्म गाडी आउँछ सर, साना साना जीपहरू आउँछन्।
हजुर हजुर।
अनि 2 नम्बर वडाबाट लगभग 3 घन्टा पैदल हिँड्नुपर्छ सर।
3 घन्टा पैदल हिँड्दाखेरि तपाईँको वडामा जुन साँगु अथवा झोलुङ्गे पुल राख्ने स्थान पुग्छ?
पुगिन्छ सर।
भनेपछि त्यहाँनिर सामानहरू ओसार पसार गर्नको लागि 3 घन्टाको दूरीमा चाहिँ सामानहरू, सिमेन्टहरू, रडहरू, के केहरू, लट्ठाहरू ओसार्नु पर्ने अवस्था हुन्छ।
लट्ठाहरू मान्छेले त्यो कर्मी रूपमा लिन्छन् सर।
हजुर हजुर।
अनि सिमेन्ट चाहिँ खच्चरमा ढुवानी गर्न सकिन्छ सर।
खच्चर चाहिँ हिँड्छ मजाले।
हजुर, अनि बालुवा त्यहीँ पाइन्छ, गिट्टी पनि त्यहीँ पाइन्छ सर, ढुङ्गा पनि पाइन्छ।
गिट्टी बालुवाहरू त्यही स्थलको थ्रुमै पाउने भयो।
हजुर, स्थानीय सामग्री यतै पाइन्छ सर।
त्यो
लट्ठा चाहिँ त्यो 40-50 जनाले तानेर लिन्छन् सर।
हजुर हजुर।
अनि अन्य मेटेरियल सामग्रीहरू खच्चरमा अथवा त्यो भरियाहरू पनि बोक्छन् सर, त्यो केही होइन। खच्चर जाने बाटो छ सर।
एकदम एकदम सर। अब त्यो पुलको लम्बाइ लगभग लगभग कति मिटर होला? तपाईँहरूले एउटा तत्कालीन अवस्था माग गर्दाखेरि पनि पक्कै पनि तपाईँ एउटा कर्मचारी भएको नाताले त्यसको सरसर्ती सामान्य इस्टिमेट त गर्नुभएको होला। त्यो पुलको लम्बाइ लगभग कति मिटरसम्म हुन्छ होला?
लम्बाइ सर 60 मिटर छ सर, 60 मिटर।
60 मिटर मात्र भनेपछि त्यो त थाल्ने बित्तिकै त धेरै छोटो समयमा बनिसक्ने रहेछ।
हजुर हजुर हजुर, 60 मिटर छ सर। वारिपट्टि पसलहरू छन्, पारिपट्टि गाउँ छ सर। म पनि मैले प्राविधिक सहायक हो सर, सब भोटियर।
ओहो, तपाईँ एउटा प्राविधिक नै हुनुहुँदो रहेछ, झन् सजिलो भयो कुरा गर्नलाई।
हजुर, हामीले त्यहाँ हेरेको छ सर, त्यहाँ 10 चोटि त काठे पुल बनाइसक्यो सर त्यो ठाउँमा। ठ्याक्क तल माथि मिल्ने, वारिपारि मिल्ने र पारिपट्टिको तल्लो बस्ती अलि माथि आउने, माथिल्लो बस्ती अलि तल जाने त्यो ठाउँ हामीले हेरिसकेका छौँ सर। अब तल्लो बस्ती र मल्लो बस्तीलाई दुईवटा झोलुङ्गे पुल दिने कुरा हुँदैन सर। अब त्यो 500 मिटर तल माथि दिँदैन त्यो सिस्टमले।
हजुर हजुर।
त्यहाँ तल्लो बस्तीले चाहिँ 10 मिटर माथि जानु पर्यो, माथिल्लो बस्तीले 10 मिटर तल आएर बिच ठाउँमा त्यो पुल बनाउने ठाउँ छ सर।
ए भनेपछि लगभग लगभग तपाईँ एउटा प्राविधिक भएको नाताले पनि त्यो सम्बन्धित ठाउँ चाहिँ सबै लोकेसनहरू हेरिसक्नु भएको रहेछ त्यसो भए।
हेरिसकेको छ सर।
अब त्यसको लागत अन्तिममा भन्नुहोस्, लागत कति लाग्छ होला अहिले झोलुङ्गे पुल बनाउँदाखेरिको अवस्थामा? तपाईँ एउटा प्राविधिकलाई त मजाले थाहा हुने भयो अब।
खै सर, लागत त अब अहिलेको the rate के छ सर, अब त्यो अब लट्ठा कतिमा पाइन्छ, अब सिमेन्ट रोडी गिट्टीको त हामीलाई थाहा छ सर। तलको स्टिल डेकहरू भयो, नट बोल्टोहरू भयो सर, अब त्यो लट्ठा भयो, अब कहाँ अब नेपालगञ्ज निर्माण हुन्छ कि सर, धनगढी हुन्छ, त्यो त्यहाँबाट ल्याउनु पऱ्यो, ढुवानी गर्नु पऱ्यो सर, त्यो त ठुलो डिजाइन गर्नुपर्ने हुन्छ सर।
हजुर हजुर हजुर।
त्यही छ सर, अहिलेको हिसाबमा त लाग्छ सर 40-50 लाख त।
ए भनेपछि त्यतिमा बन्छ।
50 लाखमा त बनिहाल्ला सर।
ओहो, यहाँ त लगभग लगभग 50 लाख त बढी नै सङ्कलन भइसकेको जानकारी आएको छ। अझ आधिकारिक जानकारी आउन बाँकी छ, तर अपुष्ट समाचार अनुसार चाहिँ हर्क साम्पाङको यो आर्थिक सहयोगको लागि 2 करोड पनि सङ्कलन भएको भन्ने छ। तथापि अहिले हस्तान्तरण भएको छैन, पुष्टि भएको छैन है। जुन तपाईँले भन्नुभयो 50-60 लाखमा बन्छ भने त यो खासै खर्चिलो पनि देखिएन र तपाईँहरूको वडामा यसले सुविधा पनि दिने भयो।
हजुर हजुर
यही बर्खाभित्रदेखि नै त्यो पुल चालु भयो भने तपाईँहरूको वडामा अत्यन्त सुविधा सम्पन्न हुने, आवात जावत गर्न सहज पनि हुने भयो लगभग लगभग।
हजुर, यो वर्षा सुरु नहुने बित्तिकै वैशाख जेठभित्र बनाइसक्नुपर्ने हो सर।
हजुर हजुर।
अब उहाँहरूले यो दार्चुलाको लागि पीडा सम्झेर त्यसो गर्नुभयो, धेरै धन्यवाद छ। भोलि उहाँको पार्टीको समर्थक सबै जनता हुन सक्छन् सर यहाँको। उनी अब एउटा पार्टीको अध्यक्ष अनि अहिले सांसद पनि भए, पहिला मेयर हुनु।
हजुर हजुर। हजुर हजुर।
धेरै श्रमदानहरू, धेरै आर्थिक सहयोग सङ्कलन भयो भने श्रमदान पनि गर्नु नपर्ला सर।
हजुर हजुर।
अब सामान त अब किन्नु नै पर्यो, अब कम्पनीले फ्री दिँदैन, अब लट्ठाहरू किन्नु पर्यो, स्टिल लेकहरू किन्नु पर्यो, नटबोल्ट किन्नु पर्यो सर, सिमेन्ट किन्नु पर्यो।
सामानहरू किन्नु पर्यो। हजुर हजुर।
काम मात्रै श्रमदान हुने कुरा हो सर। अब
ए
काम त श्रमदान गरिहाल्छन् सर, वहीँका जनता दिन्छन् सर श्रमदान, के छैन त्यसको लागि।
त्यहाँको स्थानीयहरू पनि कतिको आतुर छ हर्क साम्पाङको यो कुरा सुनिसकेपछि?
म त्यो गाउँमा गएको छैन, जे होस् सर राम्रो कुरा राम्रो मेसेजहरू गइरहेको छ सर।
हजुर हजुर।
पूर्वको मान्छेले हामीलाई यसो सम्झ्यो भने हामीले किन श्रमदान नगर्ने, लोकल सामग्रीहरू हामी जुटाउँछौँ, उनीहरूलाई खाने बस्ने व्यवस्था, खाने र बस्नको लागि बासको व्यवस्था गरिदिन्छ भन्ने कुरा हुन्छ सर यहाँ।
ए हजुर हजुर,
हाम्रो गाउँमा त त्यस्तो हुँदैन सर। 10, 20, 40, 50 जना आए पनि 2-3 छाक त फ्री खुवाइन्छ सर।
हजुर, एकदम राम्रो।
फ्री खाना दिने, फ्री बास दिने, ओढ्ने ओछ्याउने दिने। हाम्रो मान्छे, हाम्रो समाज त सर अहिले आए पनि तपाईँ कहाँ हो, घर खाए हो कि भोको हो भनेर सोध्ने चलन छ सर। हाम्रो संस्कार नै त्यही हो सर।
ए धेरै राम्रो कुरा जानकारी दिनुभयो। भनेपछि यताबाट श्रमदाताहरू निकै जाने भयो, श्रमदाताहरूको लागि चाहिँ अब तपाईँहरूले व्यवस्था गर्न सक्नुहुने भयो।
हजुर हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँले जानकारी गराइदिनु भयो र मैले यही सोधीखोजी गर्दैछु। खोज खबरको रूपमा यो मैले तेस्रो पटकको यो भिडियो पनि बनाउँदैछु, तपाईँको आवाज पनि रेकर्ड गर्दैछु र मैले युट्युब च्यानल लगायत सामाजिक सञ्जालहरूमा पनि लाउँदैछु। तपाईँले जे जति जानकारी दिनुभयो धेरै धेरै धन्यवाद सचिवज्यू।
हुन्छ सर, हस् सर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ सर, नमस्कार नमस्कार नमस्कार।
हस्, नमस्कार नमस्कार।